यहाँ सम्पूर्णमा मिजोर। आज हामी बाराही मिजोङको बारेमा पढ्नेछौँ। तर त्यो बाराही मिजोङको बारेमा पढ्नुभन्दा अगाडि चाहिँ विशेष गरेर म यो जुन मेरो हातमा यो जुन पुस्तक छ यो है, पुस्तक बारेमा अलिकति तपाईँहरूलाई म ज्ञात गराउन चाहन्छु। यो किताब चाहिँ, यो जुन किताबको नाम छ मगर जातिको इतिहास अनि संस्कृति सिक्किमको सन्दर्भमा। यो किताब चाहिँ सर सन्तोष आले मगरज्यूले लेख्नुभएको हो है। यो चाहिँ एउटा सिक्किमेली मगर जातिको लागि यो एउटा ग्रन्थ हो। यसमा चाहिँ किन, यो चाहिँ किन ग्रन्थ भन्दाखेरि चाहिँ यो पुस्तकमा हाम्रो सिक्किमको मगरहरूको इतिहासदेखि लिएर गएको मगरहरूको कल्चरहरू, ट्रेडिसनहरू है, मगरहरू कस्ता थिए परापूर्वकालदेखिका सम्पूर्ण मगरहरू अब उहिलेदेखि चाहिँ कहिलेदेखि बसेर आएको लिएर आएको चाहिँ अब है, मगरहरूको यहाँनिर राजा रानीहरू भयो, मगरहरूले गर्ने पूजा आजाहरू, मगरहरूले के के कुरालाई मान्छन् हो, यस्तो सम्पूर्ण कुराहरू चाहिँ यस किताबमा लेखिएको छ। यो सबै कुराहरू चाहिँ यो यस पुस्तकमा यहाँनिर लेखिएको छ। र त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिक्किमेली मगरहरूले चाहिँ यो जुन किताब छ सर सन्तोष आले मगरज्यूले लेख्नुभएको किताब छ, यो चाहिँ सिक्किमेली मगरहरूको घर घरमा हुनुपर्छ र सिक्किमेली जति पनि मगरहरू छन् उहाँहरूले यो किताबलाई एक पटक दुई पटक अध्ययन गर्ने पर्ने हुन्छ। नभए हामीलाई हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषाहरूबारे हामीलाई केही थाहा हुँदैन। खालि के भन्छ, हामीले मगर मात्रै भनेर भएन, मगर भएपछि चाहिँ हामीले सम्पूर्ण कुराहरू हामीले जान्नु जरुरी हुन्छ। र यो कुरालाई यतिमै राख्दै र आज हामी विशेष गरेर के पढ्नेछौँ भने बाह्रै मिजोङ चाहिँ के हो, बाह्रै मिजोङ किन मनाइन्छ, बाह्रै मिजोङ भनेको के हो, यस विषयमा हामी पढ्नेछौँ। र बाह्रै मिजोङ भनेको चाहिँ यस्तो छ, मङ्सिर पूर्णे एवं वैशाख पूर्णेको दिन मनाइने कुल पूजा अतिरिक्त सिक्किमेली मगरहरूले वर्षेनी मनाउँदै आउने अर्को एउटा मुख्य चाड हो बाह्रै मिजोङ। मगरका सबै थर र उपथरले यो चाड मनाउँदछन्। मगर भाषामा भगवानलाई बाह्रै पूजा तथा आराधनालाई मिनाट वा मी अनि किल्ला वा सुरक्षालाई जोङ भनिन्छ। आफ्नो परिवारको सम्पूर्ण मगर समुदाय र मानव मात्रको सदैव हित र सुरक्षाको लागि आफ्नो इष्टदेव, पुर्खा तथा इष्ट देवताको पूजा आराधना गरिने दिनलाई बाह्रै मिजोङ भनिएको हो। मगरका पुर्ख्यौली राजाहरूले 11औँ शताब्दीभन्दा अघिदेखि आफ्नो जातिलाई दुश्मनबाट सुरक्षित राख्नलाई जोङ किल्लाहरू बनाए जहाँ राजा रानी बस्थे। जोङको वरिपरि मगर प्रजाका घरहरू हुन्थे। मगरका यस्ता गढहरूलाई मगरजोङ भनियो। छलकपट केही नजान्ने सरल मगरहरू वर्षभरि झरी बादल र घाम पानीसित जुझ्दै अन्नबाली छर्छन्, रोप्छन्, फलफुल कन्दमूलहरू रोप्छन्, फलाउँछन्। वर्षभरि पसिना बगाएर 10 नङ्ग्रा ख्याएर छरेका रोपेका फसलहरू उठाउँछन् मङ्सिर महिनामा। ती उठाएका फसल, फलाएका फलफुल उनै इष्टदेव, पुर्खा, कुलदेवताको आशीर्वादले हो भनी मगरहरू विश्वास गर्छन्। आफ्नो कुलदेवताप्रति वर्षभरिको सुस्वास्थ्य, आउने वर्षका लागि दिएका फसल फलफुलका लागि हार्दिक कृतज्ञता प्रकट गर्दै आफ्नो आउने हरेक दिन दुखाइ पिराइदेखि बचाइराख्न अनि सधैँ ल्याउन भनी बाह्रै मिजोङको दिन पूजा आराधना गर्ने गर्छन्। घरको मूल, गाउँको मूल वा पुजारीले यो पूजा सञ्चालन गर्ने गर्छन्। पूजामा विशेष कुनै आकृतिलाई पूजा गरिँदैन। नयाँ अन्न बाली र फलफुल सबैको केही अंश पूजामा चढाउँछन् अनि दियो र धूप बालिन्छ। बारहीको रूपमा आफ्नो सारा कुल देवता पुर्खाहरूको स्मरण गरिन्छ। यस क्रममा आफ्ना पुर्ख्यौली राजारानी, सिंह मगर, चितु मगर, सिन्तुपति सेन मगर, दलसिंह मगर, दलकिनारी मगर हुँदै आफ्ना परिवारभित्रका पिता पुर्खाहरूको क्रमशः स्मरण गर्दै आराधना गरिन्छ। पूजा गर्ने व्यक्ति पूजा नसकुन्जेल चोखो मुखमा बस्नुपर्छ। पूजा सकिएपछि उसिनेको यावत फलफुलहरू, कोदो, फापरको रोटी अनि फोल्टोङ, सेलरोटी, कोयक रोटी, सक्खरखण्डा, आलु, सिमल तरुल, घर तरुल इत्यादि बाँडिन्छ। फलफुल फलहरू वितरण हुनुभन्दा अघि घरको वा गाउँको मूलले सक्खरखण्ड तरुलको टीका लगाइदिने गर्छ सबैलाई। टीका लगाएपछि आफूभन्दा ठुला बडाहरूलाई ढोग्ने गरिन्छ। यो पूजामा सक्खरखण्ड र आलु हुनैपर्छ, किनभने परापूर्वकालमा मगरहरूले नै सिक्किममा आलु र सक्खरखण्डको खेती सुरु गरेका हुन् भनी उनीहरू विश्वास गर्छन्। इतिहासमा पनि 5औं शताब्दीभन्दा अघि सिक्किममा मगरहरूले सक्खरखण्ड र आलुको खेती सुरु गरेका हुन् अनि पछि सिक्किमबाट नेपाल प्रवेश गरी यसको खेती त्यहाँ पनि सर्वप्रथम सुरु गरेका हुन् भन्ने जनश्रुति छ भनी लेखिएको छ। सिक्किमका आदिम रैथानेहरूमध्ये एक मानिने लेप्चा जातिले पनि यहाँ सक्खरखण्ड खेती सर्वप्रथम मगरहरूले नै सुरु गरेका हुन् भनी सक्खरखण्डलाई उनीहरूको भाषामा मगरबुक भन्दछन्। बाह्रै मिजोङ मङ्सारी पूर्णिमादेखि सुरु भएर पञ्चमीसम्म समापन हुन्छ। जोसमनीपन्थी मगरहरू अनि कुलपूजामा भोग दिने अरू मगरहरू सबैले यो चाड हर्षोल्लासका साथ मनाउँछन्। बौद्ध धर्मावलम्बी र इसाई मगरहरू पनि यस दिन भेला हुन्छन्। यस दिन बेलुकी भने घर घरमा मांसाहारी मगरहरूले मांसाहारी भोजन बनाएर खाँदछन्। उसरी नै शाकाहारीहरूले शाकाहारी 84 व्यञ्जन तयार पारेर खाने गर्छन्। 5 दिने यस चाडमा आफ्ना शाखा सन्तान र आफन्तहरू कहाँ पनि कोसेली पात लिएर भेटघाट गर्न जाने गर्छन्। यस उपलक्ष्यमा पाहुनाहरूको खुबै सम्मान र खातिरदारी गरिन्छ। र यस्तो छ हाम्रो मगरले मनाइने जुन बाह्रही मिजोङ छ। बाह्रही मिजोङ चाहिँ मगरको एउटा विशेष दसैँ हो। यो चाहिँ हाम्रो एउटा दसैँ हो, चाड हो। यो चाहिँ सिक्किमेली मगरहरूले मनाउँदछ बाह्रही मिजोङ भनेर चाहिँ। यो यस्तो थियो, यस्तै छ मगरहरूको दसैँ। यो चाहिँ हामीले विशेष गरेर मगरहरूले यो चाहिँ यो जान्नुपर्छ। कसैले फ्याट्ट अरू जातिले सोधिदियो भने आफ्नो जातिको बारेमा नै हामीलाई थाहा भएन भने हामी त्यहाँनिर मुर्छा परिहाल्छौँ हो। त्यसले गर्दाखेरि हामीलाई यो कुराहरू जान्न जरुरी छ। हुन्छ, यो भिडियोलाई राम्रोसँगले हेरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अन्त च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. जिलौ।